सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। र आजको वचनको छ इन्साफको निम्ति प्रार्थना है। कोही कोही बेला हामी आफै इन्साफ गर्छौँ, मान्छे यस्तो हो, हामीले यसलाई यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर हामी आफै के गर्छौँ, भेला भएर मान्छेको इन्साफ गर्न थाल्छौँ है। को धर्मी को पापी भन्ने कुरा पनि हामी आफै ठहराउँछौँ है। हामी बेसी प्रार्थना नगर्नेहरूलाई भन्छौँ कि ऊ त धेरै नै विश्वासमा कमजोरी छ नि भनेर भन्छौँ होइन। र हामीले तर त्यो सबै को धर्मी को अधर्मी र इन्साफ गर्ने काम चाहिँ परमप्रभुको हो भन्ने आजको भजन सङ्ग्रहको यो वचन म पढ्दैछु। 135 है। इन्साफको निम्ति प्रार्थना 35मा छ, हे परमप्रभु, मसँग झगडा गर्नेहरूसँग तपाईँ झगडा गर्नुहोस्, मेरो विरुद्धमा लडाइँ गर्नेहरूको विरुद्धमा तपाईँ लडाइँ गर्नुहोस्। 2, ठुलो ढाल र सानो ढाल लिनुहोस् र मेरो सहायता खडा गर्नुहोस्। 3मा, भाला पनि थुत्नुहोस् र मलाई खेद्नेहरूका विरुद्धमा तिनको बाटो छेक्नुहोस्। मेरो आत्मालाई भन्नुहोस्, म मेरो उद्धार हुँ, म तेरो उद्धार हुँ। मेरो प्राण लिन खोज्नेहरू शर्माउन र बेइज्जत होऊन्। मेरो हानि रच्नेहरूले पीठ फर्काउनु परोस् र अँध्यारो मुख लाउनु परोस्। तिनीहरू बतासले उडाएका भुस जस्ता हुन् र परमप्रभुका दूतले तिनीहरूलाई धपाउँदै रहून्। 6मा छ, तिनीहरूको बाटो अँध्यारो चिप्लो होस् र परमप्रभुका दूतले तिनीहरूलाई खेद्दै रहून्। 7मा, किनकि बिना कारण तिनीहरूले मेरो निम्ति तिनीहरूको पासो खाडलमा लुकाएर थापेका छन्। बिना कारण मेरो प्राण लिन तिनीहरूले खाडल खनेका छन्। 8मा, थाहै नभएर त्यसमाथि विपत्ति ल्याइपरोस्,